स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेजले हालै संसदमा स्पष्ट शब्दमा भने, युरोपमा दिगो शान्तिको बाटो सैन्य एकतामै छ। उनका अनुसार अब युरोपेली संघका सदस्य राष्ट्रहरू मिलेर एउटै सेना निर्माण गर्ने समय आयो। उनको यो तर्क के वास्तविकतामा परिणत होला? अहिले यो प्रश्नले विश्व राजनीतिमा हलचल मात्रै ल्याएको छैन, शक्ति राष्ट्रहरू दुई कित्तामा विभाजित हुने प्रबल सम्भावना छ। यो कुनै नयाँ आवरण भने होइन। 1950को दशकमा युरोपियन डिफेन्स कम्युनिटी EDC स्थापना गर्ने प्रयास असफल भएको थियो। फ्रान्सेली सांसदले अस्वीकार गरेपछि त्यो योजना धराशायी बनेको इतिहास छ। तर अहिले अवस्था फेरिएको छ। युक्रेनमा युद्ध छ। रुसको आक्रामक नीति र अमेरिकाको बदलिदो विदेश नीतिका कारण युरोप फेरि पनि सैन्य आत्मनिर्भरताको बहसमा फर्कन खोजेको जिकिर जानकारहरूको छ। हाल युरोपको रक्षा उत्तर एटलान्टिक सन्धि संगठन नाटो मार्फत सञ्चालित छ, तर नाटोको आफ्नै स्थायी सेना छैन। यसको क्षमता सदस्य राष्ट्रहरूको योगदानमा आधारित छ र अहिले अमेरिका नाटोको सबैभन्दा ठूलो सैन्य शक्ति केन्द्रले एसिया र चीनतर्फ बढी ध्यान दिइरहेको अवस्थामा युरोप असहज महसुस गरिरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेखित खबर अनुसार नेदरल्यान्ड्सको क्लिन्जेन्डल इन्स्टिच्युटका सुरक्षा विशेषज्ञ डिक जान्डीले भनेका छन्, 20औं शताब्दीमा मुख्य खतरा सोभियत संघ थियो, अहिलेको खतरा पुनः जागृत रुस हो। युरोप अब सुरक्षित छैन र अब सैन्य रूपमा एकजुट हुनै पर्छ। युरोपका धेरै नेताहरू सेना गठनमा सहमत देखिए पनि राजनीतिक इच्छाशक्ति अझै कमजोर धरातलमा छ। फ्रान्स, जर्मनी, पोल्यान्ड जस्ता देश यस अवधारणाको समर्थनमा देखिएका छन्। तर पूर्वी युरोपका देशहरू, बाल्टिक राष्ट्रहरू, चेक गणराज्य, हङ्गेरी लगायत अमेरिकासँगको सम्बन्ध गुम्ने डरले विरोधमा उत्रिएका छन्। आयरल्यान्ड र अस्ट्रिया जस्ता देशहरूले सैन्य सङ्गठनमा भाग लिने कुनै सङ्केत दिएका छैनन्। युरोपेली सङ्घको सन्धि धारा 107 अनुसार कुनै सदस्य देशमाथि आक्रमण भएमा सबैले सहयोग गर्नुपर्नेछ, तर समन्वय, तैनाथी, नेतृत्वको जिम्मा कसले लिने भन्ने बारे अझै स्पष्ट पार्न सकिएको छैन। युरोपियन काउन्सिल अन फरेनका अनुसन्धानकर्ताका अनुसार युरोपसँग पर्याप्त स्रोत छ। फ्रान्स, जर्मनी, पोल्यान्डसँग बलियो सैन्य संरचना छ, तर एउटै सेना बनाउन सङ्गठन, कानुन र राजनीतिक समझदारी चाहिन्छ, जुन अझै अधुरो र अपुरो छ। अनुसन्धानकर्ताका अनुसार युरोपेली सेना बने पनि त्यो रुसी सेनाभन्दा ठूलो र अमेरिकी सेनाको स्तरमा पुग्न सक्छ, तर एकीकृत सैन्य प्रणालीको अभावमा यस्तो सेना सञ्चालनमा ल्याउन अहिले असम्भव देखिन्छ। युक्रेन युद्ध, अमेरिकी अस्थिरता र चीनको उदयसँगै युरोप सामरिक सङ्कटको मोडमा उभिएको छ। युरोपेली सेना अब सपना होइन, भावी बहसको केन्द्र बनेको छ। तर यी सबै राष्ट्रहरूबीच राजनीतिक द्वन्द्व रहन्छ, निराकरण भन्दा भ्रम बढ्ने सम्भावना बढी देखिन्छ। के युरोपले आफ्नो रक्षा आफै सम्हाल्ला कि फेरि पनि बाह्य शक्तिमा निर्भर रहला? यो प्रश्न अहिलेको समयले जन्माएको हो।